म फेरि हिजो बेलुका परेर आएको कस्तो गफै गफमा यहाँ फेरि भुलेर आइदिरहेको कि साथीहरू यार। छ्या। कहाँबाट स्टार्ट गरौँ त यार, अगमग अगमग हुने कि कताबाट स्टार्ट ओए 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 मोबाइल ढल्यो।
अब यो सरी।
सो त्यही नै होला है त, अब कसले जित्छ है त यो च्यालेन्ज चाहिँ। अनि हाम्रो वाइफ हस्बेन्ड वाइफको च्यालेन्ज हो आजको चाहिँ।
ए चौतारी।
भोलि आउँछ यो भ्लग है। ल बाबुले नै यसो सब्सक्राइब गरिदियो मलाई, ए छिराइदिन्छु म त। ए मैले गाली खाला फेरि यार। सो ला यसरी के यसरी हेर्नु न साथीहरू, मैले चाहिँ यहाँबाट यसरी क्रस गर्ने भने कि यताबाट र यताबाट के सक्छ। ए प्रभु राम्रोसँग निस्किदिए मेरो। ल उसको चाहिँ यहाँ सुरु भइसक्यो, हेरौँ है त। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि उपस्थित भइसकेको छु एउटा न्यू डे न्यू ब्लगको साथमा। अनि आशा गर्दछु तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। सो अनि अहिले बिहान कति भने 10:30, 10 भइसकेको छ। सो अनि हाम्रो म्याडम चाहिँ उठेर अहिले चाहिँ अघि नै उठेर अनि बल्ल मुख धुँदैछ। सो अनि अहिले चाहिँ हामी होइन, मैले चाहिँ चिया सिया खाँदै अनि भ्लग एडिट गर्दै बसेको थिएँ। सो अनि अझै मेरो भ्लग चाहिँ एडिट पुरै भएको छैन। सो अनि अझै गर्दैछु होइन। ओए कता हो। अनि अब अहिले चाहिँ अब भ्लग स्लग एडिट गरेर अनि अहिले चाहिँ फेरि म अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म चाहिँ अब खाना खान लागेको छु। अनि अहिले चाहिँ म खानासाना तताएर अनि खानुपर्ने हुन्छ। ल अहिले चाहिँ एकछिनमा भेटौँ ल। अनि आजको भ्लग चाहिँ कहाँ के कसो भन्ने कुरा होइन मलाई पनि थाहा छैन। अनि अब बाहिर चाहिँ खासै निस्किनु दिँदैन मलाई। ल अहिले त्यही हो, अहिले एकछिनमा भेटौँ ल। ल है त। साथीहरू अहिले चाहिँ हामी खाना खान लागेको छौँ। हामीभन्दा नि म चाहिँ मेरो वाइफ चाहिँ त्यहाँ एउटा चाउचाउ बनाएर खाँदैछ महारानी। अनि उसलाई चाहिँ बल्ल अघि चिया उयो गरिदिएको छु मैले। अनि सो त्यही नै होला। अनि हाम्रो चाहिँ तरकारी हिजोकै हो है, हेर्नु यहाँ यो त 3-4 छाकै मस्त पुग्ला जस्तो साथीहरू। केही छैन ल, अहिले म चाहिँ भात खान्छु। अनि त्यही नै होला, अहिले म फर्स्टमा चाहिँ खाना खान्छु। सो अनि ल अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल अरू त के भन्नु ओ म्याडम, के भन्नु? हिजो मलाई यस्तो कुचोले डुम्सायो नि, मेरो यहाँ ढाडमा यस्तो दाग बसेको कि आम्मा। ल केही छैन, ल कहिलेकाहीँ खानै पर्छ होइन। ल त्यही नै अहिले चाहिँ म खानासाना खाएर अनि एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला ब्लगमा होइन। साथीहरू अहिले चाहिँ मैले खानासाना खाएर अनि सकिसकेको छु। अनि अब चाहिँ मेरो काम भनेको चाहिँ मेरो भ्लग एडिट गर्नु छ। अनि म चाहिँ राति चाँडै सुतेको थिएँ हिजो, एक गिलास जति निहार खाएको थिएँ। अनि त्यही भएर यसो झा बनाएको थिएँ हिजो अलिअलि। सो अनि त्यही नै होला। अहिले चाहिँ चट्ट हो
12:30 बजे त्यही भएर चाँडै।
12 बजे, 12 त बजेको थिएन पो। ए ल त्यही नै होला।
म सुत्दाखेरि 11 कति बजेको थियो, अझ ऊ त्यहाँ पुष्करहरूलाई पुऱ्याउनु जाने आउने गर्दाखेरि 12 बजेन।
अरू त के भन्नु, अहिले चाहिँ म खै अब त्यो टाइम म चाँडै त हो नि होइन र, जे भयो नि होइन।
चाँडै सुतेको थियो अरे अझ।
ल साथीहरू त्यही नै अहिले चाहिँ म मलाई बल्ल त्यो न भगवान् त त्यही नै होला।
10 बजे, 9 बजे हो चाँडो भनेको 10।
अहिले चाहिँ म भ्लग एडिट गर्छु। अनि म डाइरेक्ट कति 2:30 3 बजीतिर मात्रै भेट्छु तपाईँहरूसँग। अहिले चाहिँ कति 12 12:30 हुन लागिसकेको छ। अनि म चाहिँ एडिटिङमा अलिक बढी फोकस दिने गर्छु, अनि त्यही भएर नि हो। ल अहिले चाहिँ म काम भ्याउँछु अनि त्यसपछि अहिले भेट्छु फेरि तपाईँहरूसँग। ल सी you again. ल त्यही नै हो। सो अल राइट गाइज, अहिले चाहिँ म मेरो भनौँ न मेरो चाहिँ काम धाम सबै भइसकेको छ। भ्लग एडिटदेखि लिएर मैले सब गरेर अपलोडिङ गरिदिइसकेको छु। अनि अब आजको मेरो भ्लग हुनेवाला छ के हो भन्दाखेरि चाहिँ आज मेरो यो छ नि यो भित्ताहरू जुन अब तिहार लाग्दैछ। अनि यसो आज चाहिँ म लुन्दरहरू किनेर अलिअलि रुम डेकोरेट गर्नेछु। अनि सो त्यही नै हो, फर्स्टमा चाहिँ म जानुपर्ने हुन्छ पर्सा गएर चट्ट अब होइन यसो लुन्दर सुन्दरहरू अनि के के हुन्छ अनि फोटोहरू पनि टाल्ने भन्ने अब होइन यसो होइन त म्याडमजी। सो त्यही नै होला। अहिले चाहिँ म निस्किन लागेको। ल अहिले अगाडि राख्दै बोल्दै हिँड्छु। अनि अरू त के भन्नु, ल त्यही नै हो है त। ल साथीहरू अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्योभन्दा फर्स्टमा चाहिँ बाइक स्टार्ट गरौँ भनेको अब वान टाइममा स्टार्टै हुँदैन, स्योर हेर्ने मैले हिजो पनि गरेको थिएँ। सो अब आज ट्राई गर्छु। 1 2 3 डेड। अब धकाल्नु पऱ्यो नि त होइन, धेरै धकाल्नु पर्दैन। ल यहाँबाट यसरी सुत्त धकाल्छु है म। साथीहरू खोइ त चाइ चाहिँ दिँदैन त।
ल ल ल ल, मेरो चाहिँ बाइक स्टार्ट, जान जान आन्टी, मेरो चाहिँ बाइक स्टार्ट भएर नि म चाहिँ निस्किसकेको छु होइन त गाइसहरू। आया आया, ल त्यही नै हो। अनि म चाहिँ किन ढिलो भयो भन्दाखेरि चाहिँ साथीहरू है, मेरो 1 घन्टा 54 मिनटको चाहिँ भ्लग भएको थियो कि, अनि सो त्यही भएर एडिट गर्दा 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 अनि झन् हिजो बेलुका नि गरे भए, अब हिजो बेलुका चाहिँ मैले होइन जोडेर मात्रै राखेको थिएँ भिएनमा, अनि एडिट चाहिँ गरेन कि। सो अनि त्यही भएर चाहिँ अनि आज मात्रै गर्नु पऱ्यो, बिहानभरि लाएर बल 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 होइन। अब के गर्नु त साथी यार, फिल्मै बने जस्तो हुन्छ भ्लग पनि मेरो फेरि। सो केही छैन ल, अनि ढिलै भयो भने अब कन्टेन्ट जारी छ होइन साथीहरू। ल त्यही नै हो, अब अरू त के भन्नु। ओए ओए ओए, कहाँ यता यता आउँछ झन् यार त, ए भगवान्, ओहो हो हो हो, के गरेको बा। अरूभन्दा नि हेर्न घाम चाहिँ बब्बा लाग्यो कि हेर्नु न, आहा वाउ, सनसेट भनिन्छ यसलाई, सनसेट होइन त साथीहरू। ल त्यही नै हो। अब साइलेन्सरमा झोसिदिएर यार, थैत खुट्टा यार, खुट्टै पोल्यो यार, छ्या चर्रायो क्या अरू भन्दा नि, त दामी र इन्जिनमा यार, थैत। सो केही छैन ल, अब बिस्तारै जाँदै गरौँ, बोल्दै गरौँ होइन। ए मलाई बिर्सियो यार, छ्या, यहाँ त बाटो बन्द थियो नि यार, थेट भेजा बनाइदियो यार। म हिजो राति यहाँ परेको थिएँ, आज नि फेरि पऱ्यो यार, सेट। कहाँबाट जानु त अब घुमाएर? दिदी यता बाटो के कसो छ?
छैन, बाटो बन्द।
ए म झन् त्यत्रो घुम्नुपर्छ भनेर यतैबाट आएको, सेट।
त्यहाँबाट झन् यति यति आउने नि बान्देहा नाङ्गो नाच्यो, बाटो बन्द।
अँ हजुर हजुर। ए म फेरि हिजो बेलुका परेर आएको कस्तो गफै गफमा यहाँ फेरि भुलेर आइदिरहेको कि साथीहरू यार, छ्या। सो नो प्रब्लम ल, म चाहिँ अब घुमाएर फेरि यताबाट सिमलटारीबाटै जानु पर्ला जस्तो छ। सबैजना फर्किँदै हुनुहुन्छ, बाटो बन्द छ दाइ सबै। सो ल त्यही नै हो, म चाहिँ अब यसरी घुमेर आउँछु म, अहिले फर्केर आउँछु। बाई। यो बाबु हाम्रो घर आएको थियो कि यो बाबु। सो त्यही नै हो, म चाहिँ यता सानो बाटो हुँदै जानु लाग्यो। अनि मेरो चाहिँ ठ्याक्कै हिजो चेन फुतिएको यहीँनिर हो क्या, राति एक्लै आएको झन् यो कति 11:30 समथिङ 12 बज्नु लागेको थियो त्यतिखेर। सो अब सब अहिले यतैबाट जानुभयो क्या मान्छेहरू, हेर्नु न। अब के गर्नु त, उताको बाटो बन्द, अब यताबाट सर्टकट हुन्छ नि त। सो त्यही भएर नि हो। ऊ अङ्कल चाहिँ सर आया आया पुरै बन्द छ त हौ ला, अटै ब्याक गर्ने स्थिति आएछ त साथीहरू यार। अब यहीँ रोको, यहाँबाट अलिकति ठाउँ पाउँछ कि, ए छिराइदिन्छु म त। ए मैले गाडी खाला फेरि यार, अलिअलि त केही हुन्न हौ, कहिलेकाहीँ हतार छ मलाई। म चाहिँ हाम्रो सरलाई भेटिरहेको, ओभरटेक गर्न गलत हो यस्तो बाटोमा हुन त। सो आफूले अब कहिलेकाहीँ होइन साथीहरू, सो गल्ती छ म मान्छु, तर भए पनि होइन कहिलेकाहीँ त केही भएन नि त, फरक परेन। सो ल त्यही नै हो, त्यही नै होला। यहाँनिर हो त्यो पसल चाहिँ है, त्यो के अरे लुन्दरहरू पाउने भनौँ न। अनि सो अब म त तामाङ हो नि त, अनि तामाङको यसो लुन्दरहरू हुन्छ। सो यहाँ गएर बुझौँ ल। है त साथीहरू, म चाहिँ आइसकेको छु यहाँनिर। अनि यसो अब यहाँ बुझ्नुपर्ने हुन्छ। दिदी लुन्दरहरू छ र? लुन्दर के लुन्दर चिन्नुहुन्न?
के सुन्दर अनि
तामाङहरूको के, तामाङहरूको त्यो झन्डा हुन्छ है, छैन?
ए छैन, ऊ पल्लोमा जानु पर्यो।
कता यता पो हो त साथीहरू यार, म त कन्फ्युज भइरहेको क्या, उतापट्टि होला नि त, यहाँ पो रहेछ क्या। होइन तर त्यहीँबाट लगेको थिएँ मैले अस्ति त्यो अगाडि बाइकमा हाल्नको लागि चाहिँ। दाइ खै त कोही हुनुहुन्न क्या दाइ, यसो बोलाइहालौँ न। साथीहरू बुवा आउनु भइसकेको छ, अब यसो लुन्दरहरू हेरौँ। यस्तो हो क्या लुन्दर भने कतिजनालाई थाहै नरहेछ, हामी तामाङहरूलाई। हजुर पनि तामाङ है? अनि तामाङहरूको चाहिँ यो झन्डा हो क्या, झन्डा यहाँ सब लामा भाषामा लेखिएको हुन्छ।
झन्डा बनाएको बुझ्थ्यो है।
सो अब यसो हेरौँ न।
आऊ यहाँ भ्लगमा आउन। सो आऊ ल, अब लजाउनु पर्दैन के भिडियोमा।
हेलो,
कसरी बुवा यिनीहरू?
यसको 300 एउटाको,
यो एक तीको
यो 125, यो 200।
योभन्दा अलिकति सानो हुन्छ कि हुन्न?
योभन्दा सानो छैन।
यही हुन्छ है ठुलै। साथीहरू सानो चाहिँ छैन अरे। अब यो चाहिँ नर्मली सानो भनेको चाहिँ यहीबाट स्टार्ट हो। सानो भने पनि फेरि साह्रै सानो चाहिँ पाउँछ, नपाउने होइन। त्यो चाहिँ फेरि बाइक गाडीहरूमा हाल्नलाई के। सो अब यसो हेरौँ, पानीमा चाहिँ यो ठिक हुन्छ, बाहिरतिर चाहिँ रुमभित्र चाहिँ यही ठिक होला जस्तो छ।
यो एकदम राम्रो चाकिलो, त्यो 7 मिटर छ,
7 मिटर छ यो। यसरी यसरी तन्काउनु मिल्दैन यो, हेर्न लैजान्छु नत्र यही म मिल्छ होइन यसो।
मिल्छ ल तपाईँको त्यसो मिल्छ।
ए हो, यसरी अघि बल्ल अन्दाज हुन्छ कि मलाई पनि। साथीहरू खत्रै लामो हुँदो रहेछ त्यो त। आम्मा हो साथीहरू,
युट्युब च्यानलको हालिदिनु न,
ल हान त ल। अर्जुन घलान
हालिदिनु।
बाबुले यसो मेरो युट्युब च्यानलको आऊ ल, यता आऊ न, यहाँ आऊ, यहाँ आऊ। ARJUN Arjun, GHA कता HALAN Ghalan. Subscribe गर, भिडियो आउँछ हेर है त। ल आजको चाहिँ भोलि आउँछ यो भ्लग है। ल बाबुले नै यसो सब्सक्राइब गरिदियो मलाई। सो ल बाबु ल है त, भिडियो हेर्दै गर, माया गर्दै गर है। ल हस् त। सो त्यही नै होला, अहिले चाहिँ मैले लिइसकेको छु। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ सुरुमा कन्फ्युज भएको साथीहरू यतापट्टि पसलमा गएर क्या। सो त्यही नै होला, अब के भन्नु अरू त होइन। सिमल टाढी आइपुग्यो, दाइ छ कि छैन हो, घरतिर छ जस्तो अङ्कल चाहिँ, दाइ चाहिँ। सो अनि मैले चाहिँ है, अनि फोटोहरू पनि टाल्ने भनेको थिएँ नि त। सो अनि के अरे डबल टेपहरू चाहिँ मसँग घरमै छ कि अस्ति नैकै, अनि त्यो अस्ति पनि टाल्ने बेलाको त्यो बचेको थियो। सो अनि त्यो चाहिँ म चाहिँ डबल टेपहरू चाहिँ नलाने, त्यही होला। अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त तपाईँहरूसँग। ल सो अल राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि अब चाहिँ म यहाँ काम धन्दा सुरु गर्नुपर्ने हुन्छ। अनि फर्स्टमा चाहिँ हेर्नु हाम्रो यो फ्रिजमा हेर्नु आइस जमेर रहेछ। सो यसलाई चाहिँ बाहिर लगाऊँ क्या हो, यो खालि आम्मामामा।
यहीँ फालिदेऊ न।
अनि पुरै के पुरै जमेर यहाँ खत्तम भएर रहेछ क्या। सो अनि झारिदिएको कि यो आइस चाहिँ। त्यही होला। अहिले चाहिँ म अब यसो फर्स्टमा चाहिँ यो भाँडा क्लिन गरेर आउनु पऱ्यो क्या। अनि अहिले भाँडा क्लिन गरेर अनि बल्ल यहाँनिर सर है अनि सुरु गर्नुपर्ने हुन्छ। ल त्यही हो, म चाहिँ घस्काएर आएको छु है। ल त्यही हो। सो अल राइट गाइज, अब चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ है त हाम्रो रुम डेकोरेट। अनि मेरो वाइफले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ है, यो छ नि यो लुन्दर चाहिँ अलिक ठुलो खाले भयो अरे यताउता भनिरहेको थियो। सो अनि मैले चाहिँ अब कतिजनाको चाहिँ मैले रुममा यसै ठुलो खाले नै हालेको देखेको थिएँ क्या। सो त्यही नै होला, अब चाहिँ यही हाल्नुपर्ने हुन्छ, केही छैन। अनि फर्स्टमा चाहिँ म यो माकुराको जालहरू अलिअलि झार्ने छु। अनि यहाँ चाहिँ आज चाहिँ चट्ट यहाँ फोटोहरू अझै थप्ने छु म। अब के कसो हुन्छ अहिले हेर्दै जानु न होइन ल भ्लगमा। ल त्यही नै अब पहिलोचोटि चाहिँ यो कुचोले सफा गरिहालौँ है त। ल है त साथीहरू, अब सुरु गरिहालौँ। अब चाहिँ मैले कुचो ल्याइसकेको छु। अनि यहाँ चट्ट पहिलो सुरु चाहिँ यो माकुराको जालहरू चाहिँ झारिहालौँ है त। अलिअलि, धेरै त छैन, अलिअलि चाहिँ छ। सो केही छैन। अब यसो तिहार आउँदैछ नि त, अनि यसो अब रुमहरू नि यसो अलिअलि सजाउनु त पर्यो होइन बुढी। एक्चुअली साथीहरू यो लाइट चाहिँ चेक गरौँ है, लाइट चाहिँ नबालेको थुप्रै भइसकेको छ। अब कस्तो होइन बल्यो कि बलेन भने चेक गरिहालौँ है। ल ओहो साथीहरू खत्रै बल्दो रहेछ त। ल अब झन् यो लुन्दर हालेपछि कस्तो बवाल देखिन्छ होला त होइन। ल अहिले नै कल्पना गरेको कि मैले। सो कसरी हाल्ने भन्दाखेरि चाहिँ हामी चाहिँ यो लुन्दर चट्ट यहाँ हाफबाट चाहिँ यसरी होइन चट्ट यहाँसम्म गर्नुपर्ने हुन्छ। अनि किन भन्दा चाहिँ अब यतापट्टि चाहिँ भान्सा छ, अनि भान्साको त्यो बाफ जति हुन्छ नि त खाना पकाएको माथि उडेर टाँसिन जान्छ, अनि यो लुन्दर खत्तम हुन्छ क्या। अब ल त्यही नै हो। ओहो पङ्खा नि धेरै फोहोर रहेछ यार, पङ्खा नि अस्ति भर्खर सफा गरेको कति फोहोर भइसकेको छ। सो ल त्यही नै हो, अब यसलाई चट्ट म्यानेज गर्नुपर्ने हुन्छ। अनि यहाँ कहाँबाट स्टार्ट गरौँ त यार, अगमग अगमग हुने कि कताबाट स्टार्ट गरौँ। ओए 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 मोबाइल ढल्यो, खोइ कता गयो, यता फर्काइदियो, अझै फर्काउनु, यता यता यताको बढी आउनु पऱ्यो कि।
अब सरी सरी सरी।
ल भयो भयो भयो, धन्नै मोबाइलले ढालिदिएको साथीहरू यार।
आँखामा पुरै होला नि यत्रो। मलाई चाहिँ साथीहरू यार, मलाई चाहिँ यहाँबाट यसरी अनि यहाँबाट चाहिँ यसरी क्रस गरिदिनु पर्ला जस्तो लाग्यो क्या। अनि धेरै लामो पनि छैन नि त, सो त्यही भएर नि। ल पहिला चाहिँ एकचोटि नापौँ है त। ल एउटा चाहिँ मैले टाङ्गिसकेको छु है त, खतरा देखिन्छ जस्तो साथी हो। सो ल यसरी के, यसरी हेर्नु न साथीहरू, मैले चाहिँ यहाँबाट यसरी क्रस गर्ने भने कि यताबाट र यताबाट के चट्ट।
यसरी होइन कि यसरी नै राखिदिनु कि यसरी त बस्छ भित्रभित्रमा टसाउँदै लैजाऊ न, पछि फेरि अर्को ल्याएर चाहिँ 15 भएको
पछि चाहिँ त्यो यसरी पहिला तिमीले यसरी भन्यो, यता यता यसरी।
अँ
ल एकचोटि त्यसरी ट्राई गरौँ न त। ल बुढीको पनि चोइस मान्नै पर्यो गाइजहरू साथीहरू होइन र, नत्र भए त खुलिहाल्छ फेरि बुढी पनि। साथीहरू उसको चोइसले चाहिँ राख्ने भनेको छौँ, अब सो के हुन्छ ल एकचोटि पहिला फोटो त अनि पुरै छोपिहाल्छ नि साथीहरू।
के गर्नु
लास्टमा त मेरै चोइस बसिसकेको छ है। अनि किन भन्दा चाहिँ यो फोटो चाहिँ पुरै छोपिँदो रहेछ क्या हाम्रो चाहिँ, अनि सो त्यही भएर चाहिँ हो। ल केही छैन, ल अब यसरी चाहिँ म डाइरेक्ट क्रस गरिदिन्छु है त। यसलाई चाहिँ पहिला निकालिहालौँ। साथीहरू मैले चाहिँ यहाँ है मुडा, ए मुडा के अरे यसो कता हो, अट्छ अट्दैन, अट्छ त्यो मुडा ल्याउ त। मैले चाहिँ क्यामेरा यतापट्टि फर्काएर राखिदिएको कि, अनि पुरै नदेखेको भएर कि। सो अब यो यसमाथि चढेर चट्ट कैँची ल्याउ त। तिहार लाग्यो, झलमल त बनाउनु पऱ्यो नि होइन र साथीहरू रुम। पहिला उतापट्टि टाइट गर्नुपर्छ। यसमा रङ यस्तो हुन्छ फेरि साथीहरू, यसमा चाहिँ पापातो रङ ठ्याक्कै मिल्या हुन्छ के, जोडी के
उतासँग मात्रै गर
के है। अरू दिन मैले सिमलटारीमा यस्तो दामी बनाएको थिएँ साथीहरू रुम के। साथीहरू यार म त झन् है के अरे डबल टेप छ होला भनेर ढुक्कले बसेको त लास्टमा त टेपै नरहेछ। सो अब ल म डाइरेक्ट वहीँ गएर भेट्छु है त। टेप अब खुल्छ छ कि छैन, अब 8 बजिसकेको छ अहिले चाहिँ। सो एकचोटि बुझ्नु हेर्न जान्छु म है त। ल त्यही नै हो साथीहरू, म चाहिँ सिमलटारी आएको छु यहाँ इलेक्ट्रिक सपमा। अनि सो अब एकचोटि यहाँ दाइले चाहिँ अलिकति छ भन्नुभयो, अनि सो अब होइन छ भने त लैजाउँ, अब छैन भने त अब के गर्नु त होइन। अब हेरौँ न पहिला। ए रहेछ रहेछ, ल हेर्नु सक्नुहुन्छ। सो अब कति भन्नुहुन्छ त्यो अनुसार कति पऱ्यो होला यसलाई?
सबै लाने 100 रुपियाँ दिनु।
100 रुपियाँ हुन्छ, सधैँ लगेर राख्यो भने ढुक्कै हुन्छ नत्र होइन साथीहरू। सो ल धन्यवाद दाइलाई धेरै धेरै। ल हस् त। सो त्यही होला, अहिले चाहिँ मैले पाइसकेको छु। अनि म चाहिँ पर्सि जान लागेको थिएँ, अनि यसो अहिले चाहिँ होइन हुन्छ नि त यतातिर नि, अनि सो त्यही भएर मैले बुझेको थिएँ। ल त्यही हो, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु। ल खुसी लाग्यो पाएर चाहिँ। ल है त। ल साथीहरू अहिले चाहिँ मैले डबल टेप लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ होइन अघि नै मैले भन्दै नि त डबल टेप चाहिँ घरमै छ भनेको थिएँ, तर हाम्रो म्याडमले त्यो जेनीले, हाम्रो जेनीले चाहिँ टोकेर उयो धुस्न बनाइदिएर रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि यसो के अरे उसले चाहिँ फालिदिएर चाहिँ फोहोरमा, अनि धन्न मैले चाहिँ टाइममा गएर उहाँ इलेक्ट्रिक सपमा पायो। सो ल अब चाहिँ चाँडो गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यो लुन्दर टाँगिहालौँ है त। अनि मेरो भोइस चाहिँ आएको आएन, एकचोटि रुम म चेक गर्छु। साथीहरू अहिले चाहिँ हाम्रो लुदर टाँगेर सकिसकेको छौँ। अनि अब चाहिँ हाम्रो पालो रहेको छ फोटोहरू टाल्नु पर्ने हुन्छ है। अब चाहिँ सर यता पानको पात बनाउने भनेको छौँ हामीले चाहिँ। अनि यो चाहिँ मैले अलिकति होइन यो चाहिँ क्रस चाहिँ किन यो पङ्खाले तान्दो रहेछ क्या, अनि यतापट्टि, अनि त्यही भएर चाहिँ मैले अलिकति उतापट्टि सारेर चाहिँ उयो गरेको छु। सो केही छैन, ल अब चाहिँ हाम्रो चारवटा फोटो टाल्नु पर्ने हुन्छ है त। ल साथीहरू के अरे अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ सबै टाल्दिनँ कि फोटो चाहिँ। अनि सो अनि मैले चाहिँ यति भरिमा चाहिँ हट बनाउने भनेको छु। Let's see है त। ल म फास्ट मोसन बनाउनु, ल बनाउँछु, हेर्नु होला है त। ल 1 2 3 go. So finally guys अहिले चाहिँ मैले सबै डेकोरेसन गरेर सकिसकेको छु। अनि अहिले चाहिँ हाम्रो यहाँ म्याडमले यहाँ हेर्न सक्नुहुन्छ फ्रिज सफा गर्दै हुनुहुन्छ। अनि अब म चाहिँ सर सफाइ गर्नुपर्ने हुन्छ, म पनि सबै मिलेर होइन मिलेर। अनि हेर्न सक्नुहुन्छ। ल म राम्रोसँग तपाईँहरूलाई देखाइदिन्छु है त। ल वान एक्समा राखेर ल यहाँ बिफोर एन्ड आफ्टर हाम्रो यही हो डेकोरेसन भनेको, जेसुकै भने नि हेर्न सक्नुहुन्छ है त। ल यही हो।
कस्तो लाग्यो त मेरो डेकोरेसन साथीहरू? ए ल त्यही नै हो। अहिले चाहिँ म यो सरसफाइ गर्छु फर्स्टमा, अनि त्यसपछि अहिले चाहिँ म के अरे यसो अचार पिन्न लागेको छु। अनि हाम्रो चाहिँ तरकारी हिजोको नै छ कि चना र आलु, त्यही नै होला। अहिले चाहिँ म चट्टै यो टमाटर पिन्छु अनि अहिले भेट्छु है त। ल साथीहरू है, यसो अलिकति अचार पिन्नु पऱ्यो क्या मलाई चाहिँ, किन हो पिरो खान मन लाग्यो क्या चट्ट होइन होइन। अनि हाम्रो म्याडमले चाहिँ खासै पिरो नराख है भने, त्यही भएर चाहिँ ठिक्कको पिरो राख्नु लाग्यो होइन। अहिले चाहिँ म भ्लग इन्ड गर्दिनँ, अहिले एकछिनमा खाना खाने बेलामा इन्ड गर्छु। सो अनि अब आज नि होइन कतै गएन, अनि कन्टेन्ट के खोजौँ के खोजौँ भइरहेको थियो कि मलाई चाहिँ। अनि सो त्यही भएर नि यसो टेक्नोलोजी लगाइदिएको कि दिमागबाट। अनि त्यही भएर नि यसो आज रुम डेकोरेट गर्नु पर्यो भनेर चाहिँ अनि मैले सोचेँ। अनि सोच्न सोचेको, अनि आम्मा त्यो लुन्दर फेरि ठुलो भयो भनेर म्याडमले यति करायो नि मलाई, आम्मा यति करायो कि खै के भन्नु साथीहरू, खाइन्छ गाली अब। अनि पछि फेरि उसलाई पनि त्यो मैले पछि भिडियोहरू देखाइदिएँ अनि मन परेछ। अनि पछि चाहिँ सो त्यही नै होला। अब यति अचार पिन्छु म फर्स्टमा, अनि अहिले खाना खाने बेलामा भेटौँला नि त है साथीहरू। ल अब चार चारवटा यति अचार पिनौँ अनि अहिले भेटौँला नि त है। ल हेरिराख्नु होला साथीहरू भ्लग होइन अन्तिमसम्म कस्तो लागिरहेछ। ल ल ल त्यही हो, अहिले भेटौँला है त। अह यस्तो बास्ना। सो अल राइट गाइज है, यहाँ चाहिँ अहिले चाहिँ हामी एउटा गेम खेल्दैछौँ क्या, च्यालेन्जको कुरा हो। के हो भन्दाखेरि चाहिँ होइन, हाम्रो म्याडम र म चाहिँ च्यालेन्ज गरेको छौँ एकअर्कालाई। के हो भन्दाखेरि चाहिँ होइन, हाम्रो अन्डा छ है, अन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ उमाल्दैछ अहिले चाहिँ है। मैले चाहिँ यहाँ रिल्स बनाउनको लागि चाहिँ एउटा सानो क्लिप बनाइरहेको थिएँ, त्यही भएर चाहिँ मैले भ्लग नबनाएको हो। सो के हो भन्दाखेरि चाहिँ च्यालेन्ज होइन, उसले चाहिँ के सोच्यो भन्दाखेरि चाँडै उसले चाहिँ ढिलोसम्म अन्डा के पकायो भने चाहिँ फक्लक्क आउँछ अरे के बोक्रा होइन। अनि मैले चाहिँ अनि के अरे ठिक्कको टाइममा 10 मिनट जति पानी बोइल भएर 10 मिनट जति बोइल गरेपछि चाहिँ राम्रोसँग फक्लक्क आउँछ भनेको छ। सो अनि मैले चाहिँ 10 मिनटको टाइम हेरेको छु, अनि चट्ट अहिले चाहिँ अनि 10 मिनटको टाइममा चाहिँ मेरो निकाल्ने, अनि कति रे उसले चाहिँ आधी घन्टा रे के, अनि उसको चाहिँ आधी घन्टापछि मात्र निकाल्ने। अनि च्यालेन्जमा चाहिँ अनि चट्ट होइन सँगै अनि बोक्रो निकाल्ने, कसको चाहिँ फलक्क आउँछ भन्ने कुरा हो। सो त्यही नै होला। अब होइन म्याडमले चाहिँ अस्ति नैदेखि यो कुरा गरिरहेको थियो, सो त्यही भएर चाहिँ अहिले हामीले च्यालेन्ज गरेको के। सो ल है त, अब यो मेरो चाहिँ कति मैले 10:53 उयो गरेको थिएँ, अनि 11:03 चाहिँ निकाल्नु पर्ने हुन्छ ठ्याक्कै, किन 10 मिनटमा। अनि उसको चाहिँ अनि कति आधी घन्टापछि भने चाहिँ अब कति हुन्छ टाइम अहिले जोडेर ल है त गरौँ ल। सो ल अहिले चाहिँ यो रेडी भएपछि अहिले मेरो निकाल्ने बेलामा भेट्छु है त फेरि। ल ल त्यही हो। अब चाहिँ मेरो अन्डा चाहिँ निकाल्ने पालो आइसकेको छ है त। अनि कति भयो भन्दा 11 2 3 भइसक्यो।
53 भयो, ए 3 भयो क्या।
ल जुन निकालिनुहुन्छ मलाई।
कति कुन चाहिँ निकाल्ने, यो निकाल्ने?
ल ल यो चाहिँ मेरो,
खै एउटा बुड्को ल्याउ न।
ल यो चाहिँ मेरो अन्डा है साथीहरू। अनि उसको चाहिँ कति मिनटपछि निकाल्ने भन्दाखेरि 11:14 होइन, 11:14 उसले ठ्याक्कै 25मा निकाल्ने भन्यो नि त, अनि 25मा निकाल्ने भनेको छ। अनि मेरो चाहिँ 10 मिनट अगाडि निकालिदिएको छ, उसको चाहिँ 15 मिनट अलिक धेरै नै उमालेर अनि उसको चाहिँ त्यो फुटाउने छ। सो त्यही नै होला है त। अब कसले जित्छ है त यो च्यालेन्ज चाहिँ, अनि हाम्रो वाइफ हस्बेन्ड वाइफको च्यालेन्ज हो होइन।
के 14 नि 13मा 20 भनेपछि 14 15 16 17 18, 18 मिनटमा बल्ल 25 मिनट हुन्छ।
तिमीले 11 मिनट बढी लिएको, 1 मिनट बढी, ए होइन 11 6 मिनट बढी ल्यायो कि अँ त नि।
18मा निकाल्ने हो।
ल उसले चाहिँ 11:18 निकाल्ने हो अरे। सो ल है त अब च्यालेन्ज गरौँ कसको चाहिँ फक फक, अब चाहिँ खाना नै हामीले गर्नुपर्ने हुन्छ।
भात पनि हाल्दै गर।
अनि फक फक कसको आउँदो रहेछ है।
यो फ्रिजमा राख्नुपर्छ नि, चिसो हुन्छ।
ल अब च्यालेन्ज एक्सेप्टेड भइसकेको छ। सो त्यही नै हो। ल मेरो चाहिँ यहाँ यो अन्डा चाहिँ मेरो हो निस्कि, अब यो चाहिँ पट्ट फुटाउनु पर्ने हुन्छ, कसको अलग्ग अलग्ग आउँदो रहेछ है त। यो चाहिँ पहिला नै फुटिसक्यो हेर्न पाकेर मस्तले। सो ल पहिला उसको टाइम हुन दिउँ, अनि त्यसपछि सँगै फुटाउने बेला भेटौँ है त, होइन म्याडम? ल साथीहरू अहिले चाहिँ हामी खाना खान लागेको छौँ है। अनि सो अनि हाम्रो यहाँ च्यालेन्ज पनि एक्सेप्ट के अरे च्यालेन्ज पनि भइरहेको छ, अनि उसको पनि अझै टाइम भएको छैन निकाल्ने। सो त्यही नै होला। अहिले चाहिँ म खाना साना खाएर अनि हाम्रो च्यालेन्ज चाहिँ चट्ट अनि फेरि होइन च्यालेन्ज अनि त्यो के अन्डा फोड्ने बेला पनि भेटौँला। सो ल अहिले चाहिँ हामी खाना खान लाग्छ। अनि हाम्रो तरकारीमा हेर्न सक्नुहुन्छ हिजोको अस्तिको हिजो होइन त, हिजोको हो त्यही हो। ल चना र आलु। ल अहिले चाहिँ म खाना खाएर अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। ल म्याडम के भन्न चाहनुहुन्छ? ल केही भन्न चाहन्न रे। ल है त, अहिले त्यो च्यालेन्ज चाहिँ होइन, मैले रिल्स पनि बनाएको छु। ल अहिले एकछिनमा भेटौँ ल है त, खानासाना खाएर। साथीहरू अहिले चाहिँ 11:15 भइसकेको छ। अनि हेर्नु न यहाँ उसले लोत उमालेको भएर पानी सुक्नु लागिसक्यो।
यहाँ देखाउ न, म बन्द गरिदिन्छु।
ए 11:15 भइसकेको छ खोइ। 11:15 भयो। ल छिटो अब यो डाइरेक्ट अहिले म भेट्छु यो अन्डा फोड्ने बेलामा कसले जित्दो रहेछ है त। ल ल्याइसकेँ मैले साथीहरू। अब चाहिँ ल हामी स्टार्ट गर्नुपर्ने हुन्छ है ल। कसको सधैँ निस्किन्छ अन्डा बोक्रा अलग अलग्ग अनि है त, त्यही हो। अनि हार्यो भने चाहिँ के त बुढी? हार्यो भने चाहिँ ल ऊ चाहिँ हार्दै हार्दैन अरे है।
हार्दै हार्दैन
हेरौँ ल। ए प्रभु राम्रोसँग निस्किदिए मेरो। ल उसको चाहिँ यहाँ सुरु भइसक्यो। हेरौँ है त, अब मिलाएर ननिकाल्ने रे अब।
ए अहिले त आऊ निस्की हार्छ भनेर।
खोइ खोइ
इस मेरो त फङ्ग फङ्ग निस्क्यो, पत्याउँदैन यार।
ए ए
कस्तो यहाँको त उयो निस्केको हो, यहीँ कता गयो? यहीँ यो
ए जे भयो नि निस्क्यो नि,
भयो नि, हेर त्यहाँ सकलक्कै देखेन अरू त।
रोक न यहाँ त्यो।
यो त यहाँ अलरेडी यहाँ फुटेको थियो, फुटेकोमा पानी पसेको भएर हो।
साथीहरू ल हेर्नु यहाँ यत्रो निस्क्यो अरे उसको पनि यहाँ
इस त्यत्रो होइन कस्तो त्यसलाई त मान्दै मान्दैनन् को।
यत्रो आफै।
यो त इस, यो त कति आधासम्म निस्किँदैन, देख्यो?
यसको नि हेर यहाँ पानी जम्यो हेर ल हेर।
यस्तो हुन्छ अझ हावा कुरा गर्छ यार धेरै।
कुहियो कि यो अन्डा त
हो यहाँनिर फुटेको हो, यस्तै थियो यहाँको।
साथीहरू, कुहियो कि अन्डा त यार, पानी पनि निस्क्यो त प्ल्यात प्ल्यात।
त्यसको जरै निस्क्यो देखेन।
इ इ
राम्रोसँग पाकेको छैन, कस्तो कुरा गरेको तिमीले? अझ इस इस रे बच्चा जस्तो यार।
ल खबर
खाना कति निस्क्यो आफै हारेर लास्ट। जति धेरै पकायो त्यति धेरै राम्रोसँग खोल निस्किन्छ, थाहै छैन।
निकाल्ने तरिका चाहिन्छ के हो होइन त साथीहरू?
हो जा युट्युबमै खोजेर हेर, जा गुगलमै हेर
गुगलमै हेर ल खाइदिउँ भने त सानो।
हो भने।
सो फाइनली गाइज है अहिले चाहिँ हामी खानासाना खाएर सकिसकेको छौँ। अनि त्यही होला अब आजको भ्लग चाहिँ म यतै व्यवस्था गरिदिन्छु होइन। अनि त्यही होला अब आजको हाम्रो भ्लग के कसो लाग्यो, रुमहरू अलिअलि डेकोरेसन गरेको सो अनि त्यही होला होइन। अनि मन परेमा यत्रो मेहनत गरेको छ, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु मेरो फ्यामिलीहरू। ल त्यति भन्दै ल good night, have sweet dream. अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी सबैजना। ल है त, ल good night, have sweet dream. तपाईँहरू सुत्नु होला, म पनि सुत्नेछु। बुढी के भन्नु चाहन्छु? छैन? ल त्यही नै हो। ल गुड नाइट, बाई बाई है त। 1 2 3 go next video. ल।